अनि नर्वेमा चाहिँ स्किल जब गरेको 3 इयर्समा पर्मानेन्ट रेसिडेन्सी पनि पाइन्छ, त्यो युएसमा ग्रिन कार्ड भनेको जस्तै। हेलो एभ्रिबडी, मेरो नाम चाहिँ विकल। अनि म चाहिँ नर्वेमा नर्वेजियन रिसर्च सेन्टरमा as a gene technology scientist काम गरिरहेको छु। मेरो काम चाहिँ जेनेटिकल्ली मोडिफाइड अर्गानिजममा हो। यो भिडियो बनाउनुको रिजन चाहिँ के हो भन्दाखेरि मलाई नेपालबाट अथवा अहिले जुन ट्रम्प प्रेसिडेन्ट भइसकेपछि अनि इलोन मस्क र ट्रम्पको नयाँ रेगुलेसनहरू होइन, युएस एडबाट पनि सबैलाई इमेल गइरहेको, त्यो कुराहरू सबै त एक्सप्लेन गर्नु जरुरी भएन। तर युएसमा आउनुभएको भाइ बहिनीहरूले पनि मेसेजहरू अलिअलि गर्नुभएको थियो। म युरोपको अलिकति एजुकेसन र सस्टेनेबिलिटीको एकदम फ्यान हो, युरोपियन कमिसनको फ्यान हो म चाहिँ। होस्, जुन तरिकाले उनीहरूले एजुकेसनलाई एकदमै फेसिलिटेट गरेको छ, इरास्मस स्कलरसिपदेखि लिएर म्यारी क्युरी स्कलरसिप दुइटै एउटा पाउने क्यान्डिडेट हो म। मास्टर्स र पिएचडी मैले त्यहीबाट गरेको थिएँ। त्यो कुरा इम्पोर्टेन्ट भएन, तर यो भिडियोको मेन कुरा, मेन थिममा जाउँ। मलाई अलिअलि मेसेजहरू आएको थियो युरोपमा जब प्रोस्पेक्ट्स, स्किल जब प्रोस्पेक्ट्स भनौँ मेनली, त्यो विषयमा अलिअलि क्वेसनहरू पनि थियो। अनि मलाई चाहिँ एउटा भिडियो यो बनाउनु मन लाग्यो ताकि सबैलाई हेल्पफुल होस्, विशेष गरी नर्वेलाई लिएर। म यहीँ छु सिन्स लास्ट 5-6 इयर्स। नर्वेमा चाहिँ स्किल जब को प्रोसेस सजिलो छ र एकदम बेनिफिसियल पनि छ। स्किल जबहरूले, स्किल जब गरेर पिएचडीहरू पनि स्किल जबमै काउन्ट हुन्छ होइन, अथवा एजुकेसन रिलेटेड जब सबै स्किल जबमा काउन्ट हुन्छ। अनि नर्वेमा चाहिँ स्किल जब गरेको 3 इयर्समा पर्मानेन्ट रेसिडेन्सी पनि पाइन्छ, त्यो युएसमा ग्रिन कार्ड भनेको जस्तै। र अब मेन कुरा भनेको जब कसरी खोज्ने अथवा पिएचडी कसरी खोज्ने, स्किल जब कसरी खोज्ने भन्ने कुरा नै मेन कुरा हो। यो भिडियो चाहिँ त्यहीमा नै रिलेटेड भिडियो हो। नर्वेमा चाहिँ विशेष गरी दुईवटा वेबसाइट छ जहाँ चाहिँ जब खोज्नु मिल्छ। एउटा चाहिँ jobnorge.no भन्ने हो। त्यसमा चाहिँ मोस्ट अफ the academic पोजिसन्सहरू त्यसमा हुन्छ, रिसर्च जबहरू त्यसमा हुन्छ र कम्पनीको पनि अलिअलि जबहरू त्यसमा राखेको हुन्छ, भ्याकेन्सी अनाउन्समेन्ट गरेको हुन्छ। तर अब मेनली कम्पनी ओरिएन्टेड जबहरू हेर्ने हो, भ्याकेन्सी खोज्ने हो भने चाहिँ नर्वेको लागि चाहिँ finn.no भन्ने हुन्छ। त्यसमा चाहिँ सबै कम्पनी एन्ड अब रिसर्च पोजिसनहरू पनि, एकाडेमिया, नन एकाडेमिया बोथ होइन, अथवा पार्ट टाइम जबहरू पनि सबै होलसेल जब क्या, होलसेल जब भ्याकेन्सी एनाउन्समेन्ट चाहिँ finn.noमा हुन्छ। अनि जब नर्गेमा चाहिँ अब स्किल बेस्ड मात्र हुन्छ, अनि कुनै कुनै पार्ट टाइम पनि राखेको हुन्छ। तर मेनली एभ्रिथिङ, एभ्री जब खोज्ने, कम्पनी जबहरू खोज्ने हो होइन, स्किल नन स्किल सबै खोज्ने हो भने चाहिँ finn.no best website हो। अब एकाडेमिया रिलेटेड खोज्ने हो, रिसर्च रिलेटेड खोज्ने हो, पिएचडी, पोस्टडक होइन, यस्तो यस्तो खोज्ने हो भने चाहिँ jobnorge.noमा खोज्ने हो। यो भिडियो सेयर गरिदिनु होला, जसलाई यो इम्पोर्टेन्ट हुनसक्छ उहाँहरूसँग पुगोस् र यस्तै अरू कन्टेन्टहरू हेर्नको लागि मलाई फलो गर्नु होला। धन्यवाद।